आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। कैफियत देखाउँछ महालेखा, हुँदैन सुधार। छानबिन गर्ने अझै छैन लेखा समितिको सुरसार। गैर जिम्मेवार सांसद बदमासीको पराकाष्ठा, दोहोरिदो बदनामी, सच्चिने छैन छाँटकाट। वैदेशिक सहायता प्रोजेक्टको नाममा अर्बौं खर्च, लेखा परीक्षण नगर्नुमा कसको छ स्वार्थ। केन्द्र जिल्ला सबैमा अस्तव्यस्त, घट्ने छैन छाँट। बदमासलाई कारबाही गर्ने लौ न गरौं आँट। दर्शकवृन्द, मुलुकमा राजनीतिक अस्थिरता बढ्नाले विभिन्न क्षेत्रमा अस्तव्यस्तता बढिरहेको छ। सीमित व्यक्तिले शक्ति र सत्ताको आडमा राज्यको नीति नियमको समेत बेवास्ता गर्दै आफू खुसी चल्नाले मुलुकमा बेथिति बढिरहेको छ। हो, मुलुकमा बढेको बेथितिको पछिल्लो रूपको यथार्थ अवस्था देखाएको छ महालेखा परीक्षकको कार्यालयको आफ्नो 54औं वार्षिक प्रतिवेदनले। राष्ट्रपति कार्यालयदेखि अरूलाई मितव्ययिताको पाठ पढाउने महालेखा परीक्षकको कार्यालय स्वयंको समेत बेरुजु देखिन्छ भने अरूसँग के अपेक्षा गर्नु? नीतिगत रूपमा हुने भ्रष्टाचारले मुलुकलाई बर्बाद पारिरहेको अवस्थामा अझ भ्रष्टाचारलाई प्रोत्साहन हुने किसिमका गतिविधि सरकारी तवरबाट नै हुनु विडम्बनाको विषय हो। विशेषतः विकासे आयोजना र सिधै जनता लक्षित कार्यक्रमहरूमा कमिसनको आशमा कर्मचारीहरूले काम गर्ने गरेको महालेखा परीक्षकको कार्यालयको ठम्याइ छ। हेरौँ सरकारी कार्यालयमा विभिन्न बहानामा नीतिगत रूपमा कसरी हुँदो रहेछ भ्रष्टाचार। कैफियत देखाउँछ महालेखा, हुँदैन सुधार। छानबिन गर्ने अझै छैन लेखा समितिको सुरसार।
आर्थिक कार्यविधि ऐन 2055ले गरेको व्यवस्था अनुरूप राज्यका अङ्ग तथा कार्यालयले राखेको लेखा परीक्षण प्रतिवेदनमाथि महालेखाले अध्ययन गर्छ। आर्थिक कारोबारमा बेरुजुबारे अध्ययन गरी महालेखाले सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिन्छ। आर्थिक कार्यविधि ऐन 2055ले बेरुजुलाई असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरी तीन वर्गमा वर्गीकरण गर्नुपर्ने भनी तोकेको छ। महालेखा परीक्षकको कार्यालयले बेरुजुलाई असुल गर्नुपर्ने, हिनामिना, फर्छ्यौट, हानि नोक्सानी, अन्य असुल गर्नुपर्ने समूह भनी नियमित गर्नुपर्ने, अनियमित भएको, प्रमाण नपुगेको, जिम्मेवारी नसारेको, शोध भर्ना नलिएको भनी विविध वर्गमा वर्गीकरण गरेको छ। पेस्की लिएर हिसाब मिलान नगरेको रकमलाई पनि महालेखा परीक्षकको कार्यालयले बेरुजुमा राखेको छ। लेखा परीक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा आएका परिवर्तन एवं अभ्यासलाई आत्मसात गरी लेखा परीक्षणको गुणस्तर अभिवृद्धि गर्नुपर्ने आवश्यकतालाई समेत मध्यनजर गर्दै स्थापित संस्था हो महालेखा परीक्षकको कार्यालय। संवैधानिक संस्थाको अधिकार पाएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आफ्नो 54औं वार्षिक प्रतिवेदनमा हालको कुल 75 जिल्ला मध्ये 73वटा जिल्लाको फेहरिस्त सार्वजनिक गरेको छ। महालेखा परीक्षकको कार्यालयको 54औं प्रतिवेदन भनेको आर्थिक वर्ष 2072-2073 को लेखा परीक्षण प्रतिवेदन हो। उसले सार्वजनिक गरेको प्रतिवेदन हेर्दा लाग्छ वर्षेनी मुलुकमा बेरुजुको अवस्था बढ्दो छ। सरकारी कर्मचारीले विभिन्न बहानामा आफ्नो मनोमानी भजाइरहेका छन्। भन्नलाई त महालेखा परीक्षकले प्रतिवेदनमा सबै नागरिकहरूको सहज पहुँच पुर्याउने, सरकारवालालाई सुसूचित गर्ने भनेको छ। उसले आफ्नो उद्देश्य अनुरूप यस वर्ष पनि जिल्लागत, मन्त्रालयगत र वार्षिक प्रतिवेदन तयार पारेको छ। तर यहाँनिर प्रश्न उठ्छ के महालेखा परीक्षकको प्रतिवेदनले देखाए बमोजिमका कार्यालयहरूले आफ्नो बेरुजु घटाएका छन् त? अहिले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गर्ने गरेको प्रतिवेदन भनेको आर्थिक पक्ष मात्र समेटेर लेखा परीक्षण गर्दछ, न कि काम, त्यसको प्रतिफल र सुशासनको। निर्धारित लक्ष्य हासिल भएको छ कि छैन वा विवरणमा उल्लेख भएका कार्यालयहरूले आफ्ना कामहरू सुधार गरेका छन् कि छैनन् भनेर महालेखा परीक्षकको कार्यालयले कहिले पनि लेखाजोखा तथा खबरदारी गरेको छैन। विश्व मापदण्डको आधार हेर्ने हो भने पहिलो अडिटको रिपोर्ट आएपछि अर्को अडिट गरेर कति राम्रोसँग काम भएको छ भनेर हेरिन्छ, तर हामी कहाँ त्यो परिपाटी छैन। एक थान प्रतिवेदन सार्वजनिक गरेसँगै न त महालेखा परीक्षकको कार्यालयले बदमासी सच्याउन झकझकाउने गर्छ, न त संसदीय समितिले नै। महालेखा परीक्षकको कार्यालयको 53औं प्रतिवेदनमा पनि व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा त्यति छलफल हुन सकेन। अहिलेको 54औं प्रतिवेदन पनि सार्वजनिक भएको 4 महिना बितिसक्दा पनि अझै समितिमा औपचारिक रूपमा पुग्न सकेको छैन। व्यवस्थापिका संसद हुँदै समितिमा पुग्नुपर्ने यो प्रतिवेदन अझै नपुग्नुमा सभामुखदेखि राजनैतिक नेतृत्व दोषी रहेको स्पष्ट हो।
मात्र अस्तिको योभन्दा 5 दिन अगाडिको संसदमा यो कुरा पेस भइसकेको छ। अब त्यो आउने प्रक्रियामा छ र अब छिटै समितिमा आइसकेपछि हामी छलफललाई सुरु गर्छौँ। यो पहिलाभन्दा धेरै ढिलो भएको, त्यो खास गरेर चाहिँ बिचमा महालेखा परीक्षकज्यूको नियुक्ति पनि अलि ढिलाइ हुन गयो, त्यस कारणले पनि केही यो समस्या उत्पन्न भएको। उहाँ आइसकेपछि अनि अहिले चाहिँ भर्खर संसदमा चाहिँ पेस भएर औपचारिक ढङ्गले अब हामी कहाँ आउने प्रक्रियामा छ।
महालेखा परीक्षकको कार्यालयले प्रकाशित गरेको आफ्नो 54औं प्रतिवेदनमा गत वर्षभन्दा बेरुजु बढेको देखिन्छ। आर्थिक कार्यविधि ऐन 2055 को दफा 2 तले प्रचलित कानून बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित तरिकाले कारोबार बेहोरालाई बेरुजुको रूपमा परिभाषित गरेको छ। गत वर्ष विभिन्न निकायबाट असुल उपर गरी फर्च्यौट गर्नुपर्ने 3 खर्ब 28 अर्ब 52 करोड 38 लाख रुपैयाँ बेरुजु रहेकोमा यस वर्ष झनै बढेर 3 खर्ब 96 अर्ब 25 करोड 61 लाख पुगेको छ। यो रकम गत वर्षको तुलनामा 20.62% वृद्धि हो। यसरी वर्षेनी बेरुजु रकम बढिरहने तर यसको फर्च्यौटमा भने कुनै पनि किसिमको निकायको ध्यान नजानु विडम्बनाको विषय हो। सधैँ कैफियत मात्र त सुधारमा पहल कदमी हुँदैन भने त्यस्तो कैफियतको के अर्थ? त्यसैले सधैँ देखिने बेरुजुको फेहरिस्तसँगै सुधारमा पनि हाम्रो नेतृत्वले पहल कदमी लिनै पर्छ र लिउन्। त्यसको लागि केही समय अघि लेखा परीक्षकमा नियुक्त भएका टङ्कमणि शर्माले अब लेखा परीक्षणमा अटेरी गर्नेहरूको फेहरिस्त सार्वजनिक गर्ने बताइसकेका छन्। उनको अभियानमा सार्वजनिक लेखा समितिले पनि साथ दिने हो भने मुलुकमा व्याप्त मनोमानी काम गर्ने शैलीमा केही हदसम्म कमी आउने निश्चित छ।
कैफियत देखाउँछ महालेखा, हुँदैन सुधार। छानबिन गर्ने अझै छैन लेखा समितिको सुरसार। महालेखा परीक्षकको कार्यालय संवैधानिक निकाय हो, तर यसले नियमन भन्दा पनि खबरदारी मात्र गर्ने काम गर्दछ। महालेखा परीक्षकको कार्यालयले औल्याएको विषयमा आवश्यक छानबिन गर्दै पहल कदमी लिने अधिकार संसदको सार्वजनिक लेखा समितिसँग छ। तर समितिमा अझै महालेखाको 54औं प्रतिवेदनले प्रवेश पाएको छैन। सांसदहरूको ध्यान मुलुकमा देखिएको अराजकताको अन्त्यको लागि भन्दा पनि सस्तो लोकप्रियताको लागि केही पहल कदमी लिने तर सुधारका लागि निर्देशन नजाने परिपाटी विद्यमान छ। वर्षैपिच्छे महालेखा एउटै कुरा सुधार नभएको भन्दै आफ्नो प्रतिवेदनमा समावेश गरिरहने तर नियमन र कार्यान्वयन गर्ने अधिकार पाएकाहरू मौन बसिदिने गरेको पाइन्छ। यो अवस्थामा कसरी सुधार होला मुलुकमा व्याप्त आर्थिक अपचलन? सरकारी कार्यालयमा देखिने बेरुजु समस्या हल हुनै नसक्ने हो त? गैर जिम्मेवार सांसद बदमासीको पराकाष्ठा, दोहोरिदो बदनामी, सच्चिने छैन छाँटकाट। सरकारले विभिन्न शीर्षकमा विभिन्न मन्त्रालयबाट अनुदान र सहयोग दिने गर्दछ, तर त्यो अनुदानको कति उपयोग भयो भनी एकचोटि प्रश्न उठ्ने बेला भएको छ। सरकारले यो वर्ष विभिन्न संघ संस्थालाई सामाजिक सेवा अनुदान 1 खर्ब 37 अर्ब र स्थानीय निकायलाई चालु तथा सशर्त अनुदानको लागि 52 अर्ब 88 करोड समेत गरी कुल 1 खर्ब 90 अर्ब अनुदान खर्च लेखेको थियो। हुँदैन अनुगमन, कागजी भरमा रकम झाम। शिक्षा क्षेत्रमा बदमासी। सरकारले विश्वविद्यालय अनुदान आयोगलाई पुँजीगत अनुदान 79 करोड समेत 7 अर्ब 17 करोड रुपैयाँ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई 1 अर्ब 67 करोड समेत 9 संस्थालाई 10 अर्ब 62 करोड अनुदान उपलब्ध गराएकोमा सोको कार्यान्वयन एवं सदुपयोग सम्बन्धमा अनुगमन भएको छैन भनिएको छ। महालेखा परीक्षकको कार्यालयले यी यस्तै किसिमका तथ्याङ्कहरू मात्रै सार्वजनिक गरेको छैन।
प्रकृतिहरू छन्, एउटा नियमितताभित्रबाट हेर्ने हो, एउटा अलिकति सरोकारका विषयमा हेर्ने हो। त्यसमध्ये एनसेल लगायतका कतिपय त्यसैले नै उजागर गरेका विषय हामीले हेरि पनि सक्यौँ। त्यस कारण हामीलाई हेर्ने प्रक्रियामा यो त्यति धेरै बाधक चाहिँ भइहाल्छ जस्तो लागेको छैन। नियमित प्रक्रियाका कतिपय बेरुजोहरू फर्सुट गर्ने कुरामा केही समस्या हो, तर अब हामीले यसलाई सेड्युल बनाएर आगामी 2 महिनाभित्र हामीले यो अहिलेको जुन 396 अरब लगभगको चाहिँ बेरुजोको स्थिति छ त्यसलाई करिब करिब शून्यमा झार्ने हाम्रो सोच चाहिँ छ।
शिक्षा मन्त्रालयले संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको एक गैर सरकारी संस्थालाई द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम अन्तर्गत 1400 विद्यार्थीलाई आवास सुविधा सहित निशुल्क पठन पाठनको व्यवस्था गर्न पुँजीगततर्फ 1 करोड 50 लाख र चालुतर्फ 6 करोड 51 लाख समेत यो वर्ष 8 करोड 1 लाख अनुदान उपलब्ध गराएको भनिएको छ। तर त्यो रकम कहाँ, कसरी र कति प्रभावकारी भएको छ भनेर कसले हेर्ने? शिक्षा मन्त्रालयले दुई संस्थागत विद्यालयलाई 4 करोड 15 लाख रुपैयाँ, एक मेडिकल विद्यालयलाई 5 लाख रुपैयाँ र दुई आश्रम गुरुकुललाई 11 लाख रुपैयाँ समेत 8 करोड 31 लाख छात्रवृत्ति वितरण गर्न अनुदान प्रदान गरेको महालेखा परीक्षक कार्यालय प्रतिवेदनमा उल्लेख छ। तर यो रकमको सदुपयोग बारे पनि महालेखाले प्रश्न चिन्ह गरेको छ। अझ शिक्षा मन्त्रालयले कक्षा कोठा र छात्रावास निर्माण गर्न एक संस्थागत विद्यालयलाई 1 करोड, सूचना प्रविधि र अन्य प्रयोगशाला सामग्री खरिद गर्ने प्रयोजनका लागि 1 करोड अनुदान दिएकोमा उक्त रकमबाट भवन र स्विमिङ पुल निर्माणको कार्य सम्पन्न प्रतिवेदन पेश भएको छ। तर स्वीकृत कार्यक्रम अनुसार अनुदानको उपयोग भए नभएको अनुगमन भएकै देखिँदैन, जसको फलस्वरूप कागजी कामको भरमा रकम फर्च्योट गर्ने गरेको देखिन्छ। यो रकमको सदुपयोग भयो भने कसरी विश्वास गर्ने? स्थानीय विकासको नाममा झनै लुट। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत अति सीमान्तकृत समुदायको लागि दिगो विकास कार्यक्रमबाट विगत 2 वर्षमा 71 समूहलाई विभिन्न व्यवसाय सञ्चालनको लागि सम्झौता गरी अनुदान स्वरूप बिउ पुँजी रकमको रूपमा 6 करोडसम्म अनुदान उपलब्ध गराएको उल्लेख छ। तर उपलब्ध गराइएको अनुदानको प्रगति, अनुगमन, लेखा परीक्षण तथा कार्य सम्पन्न प्रतिवेदन पेश नभएकोले अनुदान उपयोगको सुनिश्चितता नरहेको बुझिन्छ। खै त सरोकारवाला निकायको ध्यान पुगेको? स्वास्थ्यको नाममा झनै बदमासी। स्वास्थ्य मन्त्रालयबाट गत वर्ष 56 संस्थालाई 83 करोड 26 लाख रुपैयाँ र यो वर्ष 22 संस्थालाई 47 करोड 90 लाख गरी 1 अर्ब 31 करोड अनुदान उपलब्ध गराएकोमा अनुगमन गरेको छैन। हुन त सरकारले नागरिकबाट नागरिककै सेवा तथा सुविधाको लागि कर उठाउने गर्छ, तर त्यो कर कहाँ कहाँ कति प्रभावकारी ढङ्गले खर्च भइरहेको छ भनेर नागरिकलाई अत्तो पत्तो दिँदैन। अनुगमन त परै जाओस्। महालेखा परीक्षकको कार्यालयले प्रकाशन गरेको 54औं वार्षिक प्रतिवेदनमा अनुदानको लागि छनौट गरिएका स्वास्थ्य संस्था दर्ता, स्वास्थ्य सेवा सञ्चालन अनुमति नवीकरण गुणस्तर जस्ता पक्षलाई आधार नलिएको उल्लेख गरेको छ। जनताको स्वास्थ्यमा खर्च होस् भनेर सरकारले दिएको 1 अर्ब 31 करोड रुपैयाँ कहाँ, कसरी, कहिले, कसलाई, किन र कुन प्रयोजनमा खर्च भयो भनेर अनुगमन नगर्नु कहाँसम्मको बेइमानी हो? प्रश्न गम्भीर छ, तर उत्तर छैन। सञ्चालनको अनुमति प्राप्त नगरेका तथा नवीकरण नगरिकन सञ्चालित संस्थाहरूलाई समेत अनुदान दिने यो कस्तो चलन हो? एउटा प्रमाण हेर्नुहोस् त।
मन्त्रीस्तरीय निर्णयबाट नेपालगञ्ज स्थित एक सामुदायिक स्वास्थ्य सेवा केन्द्रलाई 1 करोड 10 लाख अनुदान दिने निर्णय भएको थियो, तर त्यो संस्था दर्ता भएको छैन। विकास निर्माण वा भनौं अनुदान बजेट मेरो वा हाम्रोमा खर्च हुनुपर्छ भन्ने होइन, तर जनताबाट उठाएको कर नियम सङ्गतले चलेको जनताको नाममा खर्च हुनुपर्छ। त्यति मात्रै कहाँ हो र, अन्य 22 संस्थाको अनुमति प्राप्ति र नवीकरणको स्थिति उल्लेख भएको छैन। तर महालेखा परीक्षकको कार्यालयले भने सेवा प्रवाहको स्थिति, गुणस्तर, विपन्न तथा ज्येष्ठ नागरिकलाई उपलब्ध गराएको सेवाको स्थिति नखुलाई गरेको मूल्याङ्कन यथार्थपरक नहुने र अनुदान पाउनै पर्ने संस्थाले अनुदान प्राप्त गरेकोमा विश्वस्त हुने आधार नभएको जनाएको छ। धुलिखेल अस्पतालले मन्त्रालयसँग 2073 आषाढमा सम्झौता गरी उपकरण खरिद गर्न 4 करोड 53 लाख अनुदान लगेकोमा आषाढ मसान्तभित्रै 4 प्रकारका स्वास्थ्य उपकरण 4 करोड 76 लाखमा खरिद गरेको आय व्यय विवरणमा उल्लेख गरेको छ। हो, प्रश्न यही बिन्दुमा खडा हुन्छ कि एक महिना पनि नबित्दै अस्पतालले यति छोटो समयमा कसरी उपकरण खरिद गर्यो? खरिद गरिएका सामानहरू मापदण्ड अनुसार छन् कि छैनन्? त्यसको विश्वसनीय आधार के छ? अनुदानको नाममा भएको फजुल खर्चको फेहरिस्त अनगिन्ती छ। सीमितले केही कानुनी कमजोरी त केही राज्यको निरीहताको फाइदा उठाउँदै राज्यलाई नै लुटिरहेका छन्। सबै बदमासी भयो भनेर कोलाहल गर्ने तर सुधारमा कहिल्यै कसैको ध्यान नजाने हो भने त्यसको के अर्थ? राज्यको अर्बौं रकम विकासको नाममा अर्थहीन क्षेत्रमा खर्च भएको एउटा यथार्थता त छ भने अर्कोतर्फ दात्री निकायले दिएको अनुदानमा सीमित गैर सरकारी संस्था र व्यक्तिको रजाई भएको अवस्था छ। तर जान्दा जान्दै पनि हाम्रा सरकारी निकायहरू चिर निन्द्रामा परे झैँ देखिन्छ। यो व्यथिति कहिलेसम्म? गैर जिम्मेवार सांसद बदमासीको पराकाष्ठा, दोहोरिदो बदनामी, सच्चिने छैन छाँटकाट। अहिलेसम्मका नीति नियम हेर्दा प्राय धेरै नियम कानुन कर्मचारी मैत्री देखिन्छ। कानुनी कमजोरीको फाइदा उठाउँदै कर्मचारीहरूको बदमासी झनै डरलाग्दो छ। एक त पटक पटक फेरिने सरकार, अर्कोतर्फ यही अस्थिरताको फाइदा उठाउँदै कर्मचारीको मनोमानी अनि हरेक क्षेत्रमा बेरुजु। यो अवस्था कहिलेसम्म? सरकारले विभिन्न किसिमका विकास निर्माणका कामहरू गर्नको निम्ति निश्चित मापदण्ड तोकेको छ, तर त्यही मापदण्डको बेवास्ता गर्दै कर्मचारीहरूले ताकेता नगरिदिँदा ठेकेदार कम्पनीको दादागिरी उत्तिकै देखिन्छ, जसको कारण विकास निर्माणको कामले तीव्रता पाउन सकिरहेको छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले महालेखा परीक्षकको कार्यालयले बारम्बार बेरुजु देखाउँदा पनि फर्च्यौटमा ध्यान नजानु र सरकारी कार्यालयमा देखिएको अराजकताको विषयमा केन्द्रित छौँ। संवैधानिक निकायको रूपमा रहेको महालेखा परीक्षकको कार्यालय हरेक कार्यालयको लेखा परीक्षणको अवस्था सार्वजनिक गर्दछ र सुधार हुनुपर्ने विषय स्पष्ट उल्लेख गर्दछ। तर सुधार गर्नुपर्ने भनी इङ्कित गरिएको विषयहरू कहिल्यै सुधार भएको नपाइनु आफैमा उदेक लाग्दो विषय हो। अझ विकासको नाममा हुने गैरकानुनी हरकतको फेहरिस्त त छुट्टै छ। जहिले पनि विकासको नाममा ठूलो आर्थिक चलखेलको विषय र कानुन अनुरूप काम नभएको देखिन्छ, तर कारवाही भएको भने एकाध घटना मात्र देखिन्छ। आखिर किन विकासको नाममा बदमासी गर्नेलाई हुन्छ छुट? अनि वैदेशिक सहायताको रकम विभिन्न प्रोजेक्टको रूपमा राख्दै तलब र भत्तामा केन्द्रित हुँदा पनि किन हुँदैन त्यसको सुधार? वैदेशिक सहायता प्रोजेक्टको नाममा अर्बौं खर्च, लेखा परीक्षण नगर्नुमा कसको छ स्वार्थ?
हरेक सरकारी कार्यालयमा देखिएको कमी कमजोरी र बदमाशीलाई औँलाइएको महालेखा परीक्षकको प्रतिवेदनले समेत मिनी संसदका रूपमा लिइने संसदीय समितिमा छलफल हुने अवस्था समेत आउँदैन भन्ने देशमा सुशासन स्थापना हुन्छ भने कसरी कल्पना गर्ने? अनि जनताको सेवा र मुलुकमा स्थिरता साथै सुशासनका लागि हरदम आवाज उठाउने हाम्रा माननीयहरूको सरकारी काम र कार्यालयमा भएको बदमाशीको विषयमा किन जाँदैन ध्यान? कहिले बोल्नुहुन्छ हाम्रा माननीयहरू?
समितिका सदस्य र संयोजकहरू एकातिर बस्नुहुन्छ र जुन विषयमा बेरुजु छ त्यो विषयको मन्त्रालय अथवा संस्थाको मान्छेहरू एक ठाउँमा बस्नुहुन्छ, सचिव बस्नुहुन्छ, सहसचिव बस्नुहुन्छ, त्यहाँको लेखा अधिकृत बस्नुहुन्छ र एकातिर महालेखा परीक्षकका प्रतिनिधिहरू र महालेखाका मान्छेहरू बसेर छलफल हुन्छ। अनि न्यायाधीशको भूमिका मात्रै लेखा समितिका संयोजक र हामी सदस्यहरूले गर्छौँ, त्यहाँ छलफल हुन्छ, बहस हुन्छ। यो विषयमा जस्तो मैले उदाहरणका लागि भने 229, 129(6) यहाँ उल्लेख छ। त्यसमा के रहेछ भने विश्वविद्यालय अनुदान आयोगले काठमाडौँ विश्वविद्यालय चालु अनुदानका लागि रु 6 करोड 50 लाख, पुँजीगत अनुदानका लागि 1 करोड 50 लाख तथा पूर्वाञ्चल विश्वविद्यालयले चालु अनुदानका लागि 6 करोड 43 लाख, पुँजीगत अनुदान 2 करोड अनुदान उपलब्ध गराइएकोमा सो लेखा परीक्षण कार्यालयबाट नहुने हुँदा लेखा परीक्षण गराए नगरेको स्पष्ट भएन। आयोगले 9 विश्वविद्यालय अन्तर्गत क्याम्पस र संस्थालाई 79 करोड 40 लाख पुँजीगत अनुदान उपलब्ध गराएर सोको समेत अनुसन्धान नगरेकाले अनुदान उपयोग सुनिश्चित गर्नुपर्ने देखिन्छ। यो उसले एउटा प्रतिवेदनमा उल्लेख गरौँ।
सार्वभौम संसद जो जनताका चाहिने प्रतिनिधिहरू बसेका हुन्छन्, उहाँहरूले हेरेर यो के भएको रहेछ हेरेर गर्नु भनेर संसदको सम्बन्धित समिति, सार्वजनिक लेखा समिति भने जनताका प्रतिनिधि बसेका जनताको समग्र सम्पत्तिको यथोचित उपयोग भयो कि भएन, यथोचित असल उपर गर्नुपर्ने काम भयो कि भएन भन्ने कुरा हेर्ने त्यो संसद हो। त्यसको कन्सिडरेसनमा त्यो चाहिने पठाइन्छ। र अहिले भन्नुहुन्छ भने कतिवटा विषयहरू 61 सालका विषय पनि सबै छलफलमा आइपुगेका छैन। लामो समय नेपालको दुर्भाग्य संसदै रहेन। संसद नरहेपछि त्यहाँ चाहिँ लामो समयका महालेखाका प्रतिवेदनहरू त्यसै पेन्डिङमा रहेका थिए।
छलफलमा आएनन्, त्यत्तिकै पेन्डिङमा बसे।
बल्ल बल्ल संसद आयो, त्यहाँपछि पनि उहाँहरू लामो समय चाहिँ संविधान निर्माणका प्रक्रियामा संलग्न हुनुपर्ने भयो होला अथवा यी आदि के कति काममा अरूमा भयो, सबै प्रतिवेदन छलफल गर्न भ्याइसक्नु भएको छैन। त्यो बेलाको अवस्थामा उठाइएका कुरामा उहाँहरूले छलफल गरेर एउटा निर्कल गर्नुभयो होला। म त्यहाँको प्रक्रिया पनि जान्दछु, यहाँको प्रक्रिया पनि जान्दछु। जहाँसम्म अब कर छुट दिया हो होइन भन्ने कुरा चाहिँ नि त्यो कर छुट दिने अथवा नदिने भन्ने त्यहाँ छलफल हुन्छ जस्तै लाग्दैन।
अधिकांश मन्त्रालयमा कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकममा वृद्धि भएको, बिना मापदण्ड आपसी सहमतिमा कर फर्स्यौट गरेको, बजेट अनुमान यथार्थ नभएको लगायत दर्जन बढी समस्या महालेखाको प्रतिवेदनले औल्याएको छ। यसैगरी सरकारको आर्थिक कारोबारमा महालेखा परीक्षकबाट पटक पटक औँलाइएको त्रुटिलाई सुधार नगरी अनियमित कामको निरन्तरताले बेरुजुको मात्रा बढेको र यसको असर समग्र अर्थतन्त्रमा परेकोले वित्तीय व्यवस्थापनमा समस्या आएको महालेखा परीक्षकको कार्यालयको ठहर छ। यस्तो हुनुमा कमजोर आन्तरिक नियन्त्रण प्रणाली, कमजोर आन्तरिक लेखा परीक्षण, कानून तथा खरिद कानूनमा भएका जटिलता तथा कमजोर सुपरिवेक्षण र कर्मचारीमा देखिएको गैर जिम्मेवारी नै मुख्य कारक भएको महालेखाको कार्यालयले जनाएको छ। आर्थिक अनियमितता गर्नेमाथि हुने न्यून कारवाही दरले पनि दण्डहीनताको प्रश्रय पाएको हो। त्यसले पुनः आर्थिक अनियमितता गर्न हौसाएको महालेखाले आफ्नो 54औं प्रतिवेदनमा उल्लेख गरेको छ।
हिसाबमा चाहिँ बेरुजु बनाउने अथवा बेरुजु उठाउने र त्यसलाई चाहिँ बेरुजुलाई सेटल गर्ने अथवा फर्स्युट गर्ने मेकानिजम तय भएको छ र त्यो अनुसार चाहिँ बेरुजु चाहिँ जिम्मेवार व्यक्तिले बेरुजु हुन नदिने र बेरुजु भइहाल्यो भने पनि जिम्मेवार व्यक्तिले बेरुजु फर्स्युट गर्नुपर्छ र यदि जिम्मेवार व्यक्तिले बेरुजु फर्स्युट गरेन भने त्यसको अनुगमन चाहिँ लेखा उत्तरदायी अधिकृतले गरेर बेरुजु फर्स्युट गर्नलाई चाहिँ भनौँ न तदारुकता देखाउने अथवा त्यसलाई चाहिँ भनौँ न अनुगमन गरेर अगाडि बढाउने जिम्मा चाहिँ लेखा उत्तरदायी अधिकृतको हुन्छ। जिम्मेवार व्यक्ति भनेको कार्यालय प्रमुख हो र लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयको सचिव हो। यी दुई पक्षहरूले चाहिँ भनौँ न बढी सजग भएर सक्रिय भएर काम गर्ने हो भने बेरुजु हुँदैन। तर भनौँ न ती निकायहरू अथवा ती पदाधिकारीहरूले राम्रोसँग अथवा जिम्मेवारपूर्वक काम नगरेको अवस्थाले गर्दा बेरुजु बढ्दै जाने स्थिति हुन्छ।
वैदेशिक सहायताको आशामा आधाभन्दा बढी घाटा बजेट बनाउने देश हाम्रै हो। आधा बजेट बराबरको रकम हिसाब मिलान नभएको पाइनु चरम पक्कै आर्थिक अनियमितता हो भन्दा हामी गल्ती हुँदैनौ।
कुनै पनि संगठनले वार्षिक रूपमा हिसाब मिलान गरी घाटा र नाफाको हिसाब राख्छ। राज्यले भने वार्षिक बजेटलाई विभिन्न खर्चको शीर्षकमा भएका खर्चहरूबारे विवरण राखी खर्च गर्नुपर्ने स्थान पहिलाउँछ। राज्यको कर्मचारी तथा कामका लागि भएका खर्चको हिसाब किताब चुस्त दुरुस्त राखेको छ छैन र त्यसको लेखा परीक्षण ठिक छ कि छैन भनेर हेर्ने काम महालेखा परीक्षकको कार्यालयले गर्ने गर्दछ।
सन्दर्भमा पनि कानुनले के अपेक्षा गरेको छ त भन्दा महालेखा परीक्षकको कार्यालय निगमनकारी निकायले बेरुजोहरू औँल्याउने र दिएको सुझाव चाहिँ सरकारी निकायहरूले कार्यान्वयन गर्ने, कार्यान्वयन गरेका छ कि छैन भनेर व्यवस्थापिका संसदमा चाहिँ एउटा सार्वजनिक लेखा समिति पनि छ। त्यो सार्वजनिक लेखा समितिले पनि छलफल गर्ने, अनुगमन गर्ने, निर्देशन दिने त्यस्तो मेकानिजम छ। त्यो मेकानिजम अनुसार चाहिँ काम भइराख्नु पर्ने हो। त्यो मेकानिजम अनुसार चाहिँ काम नभएको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति हरेक वर्ष एउटै कार्यालयको उस्तै प्रकृतिको बेरुजु देखिराख्ने र बढ्ने स्थिति छ। अब यसमा चाहिँ महालेखा परीक्षकले योभन्दा बढी गर्न सक्ने स्थिति चाहिँ अहिलेको हाम्रो कानुनमा चाहिँ छैन। महालेखा परीक्षकको कार्यालयले औँल्याउने मात्रै हो, यसलाई इम्प्लिमेन्टेसन गर्ने निकाय चाहिँ बेग्लै छ।
महालेखा परीक्षकको कार्यालयले समग्रतामा औल्याएको सरकारी कार्यालयको बेरुजुको अवस्था र सरकारी काम गर्ने शैलीमा देखिएको अराजकताले मुलुकमा रहेको विधिको शासन कति कार्यान्वयनमा छ भनी प्रश्न गरेको छ। अझ हरेक विकासे आयोजना र कार्यक्रममा देखिएको प्रत्येकको यथार्थ अवस्थाको चित्रण गर्ने हो भने झनै कहाली लाग्दो अवस्था छ। वर्षेनी बेरुजुको मात्रामा वृद्धि हुने भनेको आर्थिक अनियमितता बढ्नु हो। आर्थिक अनियमितताको मूल जड भ्रष्टाचार नै हो। त्यसैले धेरै आर्थिक अनियमितताको रोक्न ठूला ठूला महत्वाकांक्षी योजना होइन, महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको कमी कमजोरीलाई सच्याउँदै आउँदा दिनमा बेरुजुको अवस्था न्यून बनाउनेतर्फ समृद्ध सबै पक्षको सकारात्मक पहल कदमी आवश्यक छ। अनि सांसद र सांसद भनेको जनताको दैनिकीको सवालदेखि राज्यको गतिशीलतासम्म खबरदारी र पहरेदारी गर्ने संयन्त्र हो। तर यसको निष्क्रियता र स्वार्थ केन्द्रित हुने प्रवृत्तिको पनि अन्त्य हुन जरुरी छ। यी निकायको मुलुकमा देखिएको विकृतितर्फ केही ध्यान गइदिने हो भने वर्षेनी सरकारी कार्यालयमा बढेको अराजकता र बेरुजुको अवस्थामा कम आउनेमा दुई मत छैन। तर यहाँ कमिसन र बार्गेनिङमा दलाली गर्नेहरू जहाँ तहीँ छन् र हाम्रो कर्मचारी प्रशासनलाई पनि यो समस्याले नराम्ररी गाँजेको छ, जसका कारण कागजी कामको भरमा राज्यको अरबौं रुपैयाँको अपचलन गर्न पल्केकाहरू रातारात मालामाल बनिरहेका छन्।
वैदेशिक सहायता प्रोजेक्टको नाममा अरबौं खर्च, लेखा परीक्षण नगर्नुमा कसको छ स्वार्थ? लेखा परीक्षण बुझाउन ढिलासुस्ती गर्ने र तोकिएको समयमा नबुझाउनेलाई जरिवाना र विभागीय कारवाही समेत गर्न सकिने प्रावधान छ। तर एकतर्फ सम्बन्धित निकायका प्रमुखबाट अनुगमन नै नहुने र अर्कातर्फ लेखा परीक्षणमा सरकारी कार्यालयको कर्मचारीको व्यवस्था नै मुख्य कारण देखिन्छ। कतिसम्म भने आफै लेखा परीक्षण गरी कैफियत औल्याउने महालेखा परीक्षकको कार्यालयको नाममा समेत बेरुजु रहेको छ। खर्बौं रुपैयाँ बेरुजु हुँदा समेत यसको फर्छौट केवल कुनै सेमिनारमा बहस गर्नको लागि मात्र भएको छ। होइन भने वर्षेनी किन घट्न सक्दैन बेरुजु रकम? विभिन्न क्षेत्रमा व्यथिति रहेको प्रतिवेदन महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरे पनि अझै उक्त प्रतिवेदनले औल्याएको विषयले सार्वजनिक लेखा समितिमा प्रवेश पाएको छैन। केन्द्र जिल्ला सबैमा अस्तव्यस्त, घट्ने छैन छाँट, बदमासलाई कारबाही गर्ने लौ न गरौँ आँट।
मन्त्रालयगत तहमा देखिने बेरुजुको अवस्था विभिन्न किसिमका छन्, जस्तै अर्थ मन्त्रालय अन्तर्गत फरक भन्सार दरबन्दी लगाई घटी महसुल असुल गरेको, नपाउने छुट दिएको, खरिद बिक्री कारोबार यथार्थ घोषणा नगरेको, करोडौंको कारोबार गरे पनि आय विवरण पेश नगरेको, भुक्तानीमा कर कट्टी नगरेको, उद्योगले उत्पादन खटी घटी देखाएको, समानुपातिक कर कट्टी नगरेको, मूल्य अभिवृद्धि कर योग्य कारोबारमा समेत कर संकलन नगरेको। यसैगरी सूचना तथा सञ्चार मन्त्रालयले विभिन्न दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूबाट फ्रिक्वेन्सी दस्तुर लगायत असुल नगरेको, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका कार्यालयमा मूल्य समायोजन बढी भुक्तानी दिएको, नियमले नपाउने रकम भुक्तानी दिएको, दोहोरो भुक्तानी दिएको, कामको नापी भन्दा बढी भुक्तानी दिएको, पूर्व निर्धारित क्षतिपूर्ति असुल नगरेको, कर कट्टी नगरेको लगायतका विषय लेखा परीक्षण प्रतिवेदनले औँल्याएको छ। महालेखा परीक्षकको सरकारी निकायले गर्ने गरेको खर्च हिसाबको आधारमा वार्षिक रूपमा प्रतिवेदन प्रकाशन गर्ने गरेको छ। प्रतिवेदनमा बेरुजुको स्थिति, बेरुजु घटाउन गरिएका प्रयास तथा भविष्यमा गर्नुपर्ने सुधारका कुराहरू समेत उल्लेख गरिने गरिएको छ। आर्थिक कार्यविधि ऐन 2055 को दफा 19 अनुसार महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण हुँदा औँलाइएका बेरुजु 35 दिनभित्र फर्च्यौट गर्नुपर्ने कानुनी व्यवस्था छ। यसरी फर्च्यौट नगरिएका बेरुजुको बारेमा कानुन बमोजिम फर्च्यौट गर्ने दायित्व लेखा अधिकृतको हुन्छ। तर लेखा परीक्षकहरू नै जिम्मेवार बन्न नसकिरहेको गुनासो बेला बखतमा सुन्ने गरिएको छ। त्यसो त बेरुजु फर्च्यौट एवं सम्परीक्षणको सम्बन्धमा छलफल तथा अन्तर्क्रिया गर्ने गरिएको छ, तर ती केवल अन्तर्क्रियामा मात्र सीमित भएको छ।
त हुन्छन्। नेपालको राजनीतिक कल्चरमा दबाब, विभिन्न प्रकारका प्रलोभन आदि इत्यादि हुने गरेका छन्। त्यसका विरुद्ध जाने भनेरै हामीले चाहिँ अहिले अलिकति साहसिक ढङ्गले अगाडि बढ्न खोजिया मात्र हो। एक्लो प्रयासले केही कुरा सम्भव त छैन। तर मेरै हकमा भन्नुहुन्छ भने अब हामीलाई चाहिँ अब जुन राज्यले लगानी गरेको छ एक प्रकारले, हामी सांसद हौँ, जनताका प्रतिनिधि हौँ र जुन जिम्मा समितिको मार्फत चाहिँ हामीलाई प्राप्त भएको छ त्यो जिम्मा अनुसारको दायित्व पुरा गर्नलाई दबाबले हामीलाई छेक्दैन, किनकि यो यहाँले राखे जस्तै यो दोस्रो पुस्ताको लागि पनि एउटा पाठको विषय हो, शिक्षाको विषय हो।
अझ विकराल अवस्था त के छ भने विभिन्न दात्री निकायले सरकारलाई विभिन्न शीर्षकमा गर्ने सहयोग लेखा परीक्षणको दायरामा आउन सकेको छैन। विशेषतः विकाससँग सम्बन्धित मन्त्रालयहरूमा यस्ता बजेटहरू आउने गर्छन्, तर विभिन्न प्रोजेक्टको नाम दिँदै विभिन्न शैलीबाट अर्बौंको रुपैयाँ लेखा परीक्षण भएको पाइँदैन। यी रकम लेखा परीक्षणको दायरामा आउन नसक्दा अझै आर्थिक अपचलन बढेको महालेखा परीक्षकको कार्यालयको ठम्याइ छ। अर्बौं रुपैयाँ कहाँ कसरी खर्च हुन्छ त्यसको लेखाजोखा हुने परिस्थिति सिर्जना नहुनु आफैमा उदेक लाग्दो विषय हो। वर्षेनी यतिका रकम कसरी खर्च भइरहेको छ नागरिकले जानकारी पाउन नसकेको विषय त छँदैछ। दात्री निकायले आफूले गरेको सहयोगको प्रभावकारिता कसरी हुँदैछ भनी मूल्याङ्कन गर्ने आधारमा पनि प्रश्न सिर्जना हुन सक्छ। त्यसैले दात्री निकायले गरेको सहयोगको प्रभावकारिता र कार्यान्वयनको यथार्थ अवस्था पनि सार्वजनिक गर्ने परिपाटीको विकासको लागि सम्बद्ध सबैको ध्यान जान आवश्यक छ। हुन त लेखा उत्तरदायी अधिकृतले आर्थिक कार्यविधि ऐन 2055 को दफा 142 अनुसार प्राविधिक सहायता सम्बन्धी विवरण केन्द्रीय आर्थिक विवरणमा समावेश गर्नुपर्नेमा नगरेकोले सरकारको समग्र आय व्ययको चित्रण हुन सकेको छैन। सार्वजनिक लेखा समितिबाट प्राविधिक सहायताको लेखा परीक्षण गराउन निर्देशन दिएको भए तापनि प्राविधिक सहायताको आर्थिक विवरण एवं श्रेष्ठता पेश गरी लेखा परीक्षण गराएको छैन। स्थानीय निकाय आर्थिक प्रशासन नियमावली 2064मा जिल्ला विकास समितिले आन्तरिक आयको निश्चित प्रतिशतसम्म प्रशासनिक खर्च गर्न पाउने व्यवस्था छ। लेखा परीक्षण ऐन 2048 को दफा 7(2 अनुसार नेपाल सरकारको अधिकांश स्वामित्व भएका संगठित संस्थाले लेखा परीक्षक नियुक्ति गर्न परामर्श माग गर्नुपर्ने व्यवस्था छ। लेखा परीक्षक नियुक्ति गर्दा परामर्श माग गर्नुपर्ने संगठित संस्थाको संख्या यकिन छैन। लेखा परीक्षण परामर्श माग गर्दै आएका संस्थाले समेत समयमा परामर्श माग गर्ने गरेका छैनन्। परामर्श माग गरी लेखा परीक्षण अद्यावधिक नगराउने संस्था उप तालुक मन्त्रालयले चासो देखाएको पनि छैन। लेखा परीक्षण बुझाउन ढिला सुस्ती गर्ने र तोकिएको समयमा नबुझाउनेलाई जरिवाना र विभागीय कारवाही समेत गर्न सकिने प्रावधान छ। तर तालुक निकाय प्रमुखबाट अनुगमन नभएकाले कानुनको पालनाको पाटो फितलो देखिएको छ।
बेरुजु बढिरहने तर त्यसको कमी ल्याउन र बदमासी देखिएको क्षेत्रमा सुधारको लागि पहल कदमी लिन नसक्नु सरकारी निकाय र नेतृत्वको लाचारी नै हो। यसको सुधारमा सबै पक्षको सकारात्मक पहल कदमी ढिला भइसकेको छ।
केन्द्र जिल्ला सबैमा अस्तव्यस्त, घट्ने छैन छाँट, बदमासलाई कारबाही गर्ने लौ न गरौँ आँट। अहिलेको सरकारी तथ्याङ्क अनुसार प्रति व्यक्ति ऋणभार करिब 22,000 रुपैयाँ रहेको छ। सरकारी कार्यालयमा देखिएको बेरुजु फर्च्यौट हुने हो भने त्यसपछिका दिनमा केही मितव्ययिता देखिने निश्चित छ। तर यहाँ राज्यको रकम उपयोगहीन क्षेत्रमा खर्च भइरहेको विषयमा कोही कसैलाई चिन्ता र चासो देखिन्न। लेखा परीक्षणबाट देखिएका बेहोरा उप 35 दिनभित्र र म्याद थप भएमा सो समयभित्र बेरुजु फर्च्यौट गरिसक्नुपर्ने कानुनी प्रावधान भए पनि यो अवस्था ज्यादै न्यून छ। अझ विभिन्न मन्त्रालयले विभिन्न गैर सरकारी संस्था मार्फत जनहितमा लागू गरेका भनिएका कार्यक्रममा पनि नीतिगत रूपमा भ्रष्टाचार नै भएको महालेखाको प्रतिवेदनले इङ्गित गर्दछ। विकासे आयोजना, कर सङ्कलन लगायतको राज्यको विकासमा नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्षेत्रमा नै कर्मचारीको मनोमानी रहेको महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। यस्ता किसिमको विकृति र बदमासी हरेक सरकारी कार्यालयमा देखिरहने तर सुधारमा कसैको ध्यान नजाने कहिलेसम्म? अझ विभिन्न जिल्लामा त कागजमा काम तर फिल्डमा केही नभएको समेत महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। तर यसरी विकृति र बदमासी देखिए पनि नियमनको अधिकार पाएकाहरू किन बस्छन् मौन? सरकारी सम्पत्तिको अपचलन गर्ने अधिकार कसैलाई छैन। यदि भएको भए पनि त्यसलाई नियमन गर्ने अधिकार प्राप्त निकायहरू सक्षम हुनैपर्छ। तर कमजोरी औल्याउने मात्र महालेखा हो। नियमनको लागि पहिलो पहल कदमी संसदको सार्वजनिक लेखा समिति नै हो। तर अझै समितिमा महालेखाको 54 प्रतिवेदनले विधिवत रूपमा प्रवेश नपाउनु दुखद विषय हो। यति सामान्य विषयमा त कमसेकम नेताहरू गम्भीर बनुन्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।